अहिलेसम्म स्थिर विनिमयदर प्रणाली अवलम्बन गरिराखेको, विगतमा पनि यस्ता कुरा उठ्थे, अब छोड्नुपर्छ। ब्याज दरलाई हामीले छोड्यौँ। 2046 सालमा भदौ 15 गतेदेखि ब्याजदर निर्धारण बजारलाई छोड्यौँ। ब्याजदर एउटा मूल्य हो, ब्याजदर छोड्यौँ। अहिले बिचमा निकै यसले दुःख पनि दिएको थियो, ब्याजदर तलमाथि हुँदा राष्ट्र ब्याङ्क के हेरेर बस्यो, सरकार के हेरेर बस्यो, राष्ट्र ब्याङ्क यो निजी क्षेत्र विरोधी भयो, ब्याजदर कन्ट्रोल गर्न सकेन भनेर राष्ट्र ब्याङ्कको स्वायत्ततामाथि हमला गर्ने कोसिस पनि भए। अब विनिमय दरलाई पनि छोडिदिने हो भने भोलि बजारले के भन्छ, आम उपभोक्ताले के भन्छ, यो देशको ल्याकत छ कि छैन भन्ने प्रश्न त उठ्छ। त्यो चाहिँ सजिलो त छैन। जस्तै ब्याजदर बजारलाई छोडिदिँदा निजी क्षेत्र तमाम व्यक्तिहरूले जुन ब्याजदर कन्ट्रोल गर्न सकेन, स्थिर हुन सकेन, धेरै तलमाथि गयो, हामीले दुःख पायौँ, लगानी भएन, के भएन भनेर अहिले अप्रत्यक्ष रूपमा ब्याजदर अप्रत्यक्ष रूपमा नियन्त्रणमा राख्ने विभिन्न के स्प्रेड होस्, के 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 कुराहरू हुन्, अधिक तरलता बजारमा पठाएर होस्, के गरेर होस्, जुन चाँजो पाँजो गरिराखेको छ राष्ट्र ब्याङ्कले, त्यसले काम पनि गरिरहेको छैन। यो असमञ्जस स्थितिमा नेपाल जुन छ त्यो पृष्ठभूमिमा अर्थतन्त्रले काम गरि नराखेको, अर्थतन्त्र चलायमान नभएको, अनि देशमा संस्थाको सुशासनमा कुनै सुधार नभएको, व्यथित व्यथित भएको मुलुकमा विनिमय दरलाई पनि बजारमा छोडिदिने हो भने तेलको मूल्य के हुन्छ, औषधिको मूल्य के हुन्छ, भारतबाट नेपाली उद्योगपतिहरूले जुन कच्चा पदार्थ आयात गर्छन्, आज एउटा मूल्य विनिमय दरको कारणले भोलि अर्को मूल्य हुँदा त्यसलाई नेपाली अर्थतन्त्रले थेग्न सक्छ कि सक्दैन।